शेरबहादुर देउवाजीको यस्तै कार्यकर्ताले गर्दा, यस्तै खालको अभिव्यक्तिले गर्दाखेरि हिजो आफ्नो नेताहरू आफ्नै निवासबाट कुटिँदै लखेटिनु पर्यो। सरकारले चाह्यो भने एयरपोर्टबाटै गिरफ्तार पर्नु कुनै ठुलो कुरा होइन। सरकारले चाह्यो भने जे पनि हुन्छ,
होइन, घरबाटै गिरफ्तार गर्न सक्छ यिनलाई?
डेफिनेटली सक्छ नि कि सरकारसँग त भिटो पावर हुन्छ नि, विशेष अधिकार हुन्छ नि सरकारसँग त। त्यसले गर्दाखेरि एयरपोर्टदेखि उहाँले गए तापनि भरै भोलि घरदेखि फेरि गिरफ्तार हुनसक्छ। शेरबहादुर देउवाजीको घरमा निवासमा जुन पैसा जल्यो भनियो, त्यो पैसा जलाउनु हुन्थेन वास्तवमा, त्यो प्रमाण नष्ट भएको बुझ्छु म त चाहिँ। देउवाजी साँच्चै निर्दोष हो भने डराउनु पर्ने कारणै छैन नि। यदि निर्दोषै हो भने चाहिँ देश छोडेर किन भाग्यो भन्ने कुरा चाहिँ हो फेरि, होइन? निर्दोषै हो भने त देश छोडेर भाग्नुपर्ने अवस्था थिएन। देश सङ्कटमा परेको बेलामा उहाँ भाग्नुहुन्थेन। जे जसको अवस्थामा पनि म जनताको साथ छु भन्नुपर्ने नेता भागेर अहिले आउनु आफैमा उहाँको नैतिक पतन त हो नै। त्यसले गर्दाखेरि भोलिको दिनमा पनि उहाँको कुनै राजनीति म देख्दिनँ। तर फेरि पनि नेपाल हो। जुन दिन 12 बुँदे दिल्ली सम्झौता गरियो विदेशी भूमिमा, त्यहीँबाट नेपालको राजनीतिक निषेधको राजनीति सुरु भएको छ। हेर्नुहोस्, निषेधको राजनीतिक रहिन्जेलसम्म नेपालमा स्थायी शान्ति हुँदैन। यो सरकार आफैमा स्ट्रङ छ, आफैमा अलमोस्ट 2/3 मेजोरिटीको सरकार हो यो। त्यसले गर्दाखेरि यो सरकारलाई कसैले पनि ढाल्न सक्छ जस्तो मलाई लाग्दैन। जेनजी मुभमेन्टमा आन्दोलन सडकमा सफल भएको हो, नेतृत्वहरूले त्यसलाई सेफ ल्यान्डिङ गर्नु नजानेको। त्यतिखेर नै यो अहिलेको संविधानलाई निलम्बनमा राखेर चाहिँ अन्तरिम संविधान घोषणा गरेको भए यो समस्या नै आउने थिएन। तर अहिले यो संविधान मान्छु, यही व्यवस्था ठिक छ भनिसकेपछि त यहाँ त सबै प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। कानुनले त्यही भन्छ, कानुन विरुद्ध कोही जानु मिल्दैन। त्यसैले गर्दाखेरि यो संविधान रहेसम्म त जसलाई पनि त्यति सजिलै कारवाही गर्नु मिल्दैन, इभिडेन्स पुऱ्याउनु पर्यो। उहाँ आफै कानुनको निर्माता हो। अहिले उहाँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ भने एउटा मान्य भइसकेपछि आफ्नो ड्युटी के हो, एउटा मान्य भइसकेपछि आफ्नो काम कर्तव्य भुलेर स्टन्टबाजी गर्ने परम्परा भइराखेको छ अहिले। कानुनलाई स्ट्रङ बनाउनु पर्ने ठाउँमा कुनै मान्छेले थर्काएर, क्यामेराको अगाडि थर्काएर मात्रै समस्या समाधान हुँदैन। प्रहरी प्रमुखलाई नै अगाडि राखेर त्यो किसिमको थर्काउनु चाहिँ मेरो विचारमा यो सही कुरा होइन। कानुन बनाएर त्यसले ठिक गर्नुपर्ने ठाउँमा उहाँले आइजिपीले नै थर्काएर के के बोलिराखेको मैले देखेको छु। त्यसले गर्दाखेरि त्यो अराजक हुन्छ। उहाँले आफ्नो स्ट्यान्ड भुलेको जस्तो लाग्छ मलाई खगेन्द्र सुनारजीले। हर्क साम्पाङजीहरू पनि यही संविधान अन्तर्गत आउनु भएको हो, होइन? यो संविधानले कसैले पनि कोर्रा लाउन अनुमति दिँदैन। कसैले पनि जतिसुकै अपराधी भए तापनि उसलाई शारीरिक यातना दिन पाइँदैन। यो अनुहार भएको मान्छेहरूले पार्टी खोलेर पार्टी दर्ता गरेर यस्तो बालन शाहको छामिङमा पनि 3 सिट प्रत्यक्ष 4 सिट समानुपातिकमा जित्नु भनेको उहाँको त ठुलो सफलता हो। त्यसप्रति उहाँले शुभकामना दिन राखेको छु मैले। तर अब उहाँ प्रधानमन्त्री नै बन्नुको निम्ति, यो देशको राजनेता बन्नुको निम्ति चाहिँ उहाँ सुध्रिनुपर्छ।
ल, हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मिक्तोक युवाहाङ लिम्बू युवा नेताजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much.
आराम हुनुहुन्छ?
बिल्कुल ठिक छ।
शेरबहादुर देउवा रेड कर्नर लाएर भए पनि हामी चाहिँ ल्याउँछौँ भन्दै थियो देउवालाई सरकारले। आज त रेड कार्पेट पो बिछाइदिएछ, रेड कर्नर होइन, रेड कार्पेट बिछाएर आइसक्यो भने त कसरी लिनु भएको छ यसलाई?
यस्तो हो अनुपजी, नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष भनेको नै आलोचना, विरोध होइन पनि हो। जहाँसम्म नेपाली काङ्ग्रेसका सभापति, नेपालको डेमोक्रेटिक मुभमेन्टमा
सभापति भन्नु मिल्दैन, अहिले गगन थापा छैन सभापति, पूर्व सभापति।
ठिकै छ, पूर्व सभापति शेरबहादुर देउवाजी यो देशको 5 पटकसम्म प्रधानमन्त्री हुनुभएको व्यक्ति हो। त दुर्भाग्य के हो भने उहाँले नै स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरू जस्ता वरिष्ठ नेताहरूलाई नै लखेटिनुपर्ने अवस्था आयो। यो दुर्भाग्य हो। त्यसैले हामीले बार बार भनेको के हो त भन्दा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए तापनि त्यो नेताको लागि मात्रै भयो, जनताको निम्ति नभएको कारणले जेनजी मुभमेन्ट भएको हो। त्यसैले आफूले बनाएको घरबाट आफूलाई लखेटिनु सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्प्लिटली असफल भएको म मान्दछु। अब जहाँसम्म नेपाली काङ्ग्रेसको पूर्व सभापति शेरबहादुर देउवाजीको अब निकै लामो समय विदेश बसाइपछि स्वदेश आगमन आज भएको छ। त्यसको निम्ति नेपाली काङ्ग्रेसले जे जे प्रचार गर्यो जुन चाहिँ अत्यन्तै आपत्तिजनक लाग्यो मलाई।
कसरी के के आपत्तिजनक भन्नुहोस् ट्याक्क।
जस्तो शेरबहादुर देउवालाई सरकारले समात्यो भने वा धरकपट गर्यो भने प्रतिकार गर्छौँ भन्नु चाहिँ नेपाली काङ्ग्रेसको मूल्य र मान्यताभन्दा विपरीत हो। किनभने नेपाली काङ्ग्रेस स्वयं पार्टीको प्रत्यक्ष सहभागितामा बनेको संविधान छ, त्यो संविधान अन्तर्गत बनेका हाम्रा न्यायपालिकाहरू छन्। त्यसैले शेरबहादुर देउवाजी यदि गलत छ भने पनि त्यो भोलि उहाँले न्यायालयमा फेस गर्ने कुरा हो। अहिले एयरपोर्टमै गएर प्रतिकार गर्छौँ भन्नु चाहिँ नेपाली काङ्ग्रेसको आदर्शको विपरीत अभिव्यक्ति हो। त्यसैले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको यस्तै खालको गतिविधिको कारणले नेताहरू कुटिनु परेको हो। नम्बर 1।
होइन, कुटै खाएर तपाईँको भागेर ज्यान बचाएर बाल बाल गएका लाजै नपछि आज त हात हल्लाउँदै पुरा गाजा गाजा सहित आयो त देउबा त के हो? सरकार निरीह छ, ठुलो ठुलो हेरेर बसिया छ।
होइन, पहिला कुरा त सरकारले चाह्यो भने सरकारसँग त विशेष अधिकार हुन्छ। सरकारले चाह्यो भने एयरपोर्टबाटै गिरफ्तार पर्नु कुनै ठुलो कुरा होइन। सरकारले चाह्यो भने जे पनि हुन्छ,
होइन, घरबाटै गिरफ्तार गर्न सक्छ यिनलाई?
डेफिनेटली सक्छन् कि सरकारसँग त भिटो पावर हुन्छ नि, विशेष अधिकार हुन्छ नि सरकारसँग त। त्यसले गर्दाखेरि एयरपोर्टदेखि उहाँले गए तापनि भरै भोलि घरदेखि फेरि गिरफ्तार हुनसक्छ। त्यसको निम्ति यदि देउबाजी आफू निर्दोष छ भने, निर्दोष हुनुहुन्छ भने उहाँले स्थापित गरेको न्यायालयहरू छ, न्यायालयमा जाने, आफ्नो कुराहरू राख्ने, बाइज्जत रिहाई हुने हो नि त। आफूलाई निर्दोष साबित गराउने न्यायालय छ नि त। तर न्यायालयले मान्दिनँ भन्नु जस्तै एयरपोर्टमा यदि देउबाजीलाई धरपकड गरिन्छ भने हामी प्रतिकार गर्छौँ भन्ने किसिमको जुन नेपाली काङ्ग्रेसका कार्यकर्ता कुराहरू आयो, यो चाहिँ दुर्भाग्य लाग्छ मलाई।
होइन, गगनका युवाहरू एउटै छैनन्, यी बुढाखाडा गएर यसो हात हल्लाउँदै गएर लाजै बेगर चाहिँ त्यहाँ हल्लाइरहेछन्। यसले गर्दाखेरि यिनीहरू चाहिँ नि 12 वर्ष ढुङ्ग्रोमा राखे नि बाङ्गोको बाङ्गै कुनै केही पुचार भन्थ्यो, त्यस्तै हो कि जस्तो पो देखियो त यहाँ।
डेफिनेटली पनि अब नेपाली काङ्ग्रेसमा इन्टरनल कन्फ्लिक्ट एकदमै चरम सीमामा छ। त्यसले गर्दाखेरि अब यता अहिलेको काङ्ग्रेसको एकातिर गगन टिमहरू, अर्को देउबा टिमहरूको बिचमा अब एकदम विवाद छ। देउबा पक्षधरका टिमहरू एयरपोर्ट जानु होला, स्वागत गर्नु होला, उहाँहरूको त अधिकार हो, आफ्नो नेताले स्वागत गर्नु पाउनुपर्छ। तर मैले निवेदन के गरेको भने हाम्रो नेतालाई सरकारले गिरफ्तार गर्छ भने प्रतिकार गर्छौँ भन्नु चाहिँ यो नियम कानुन स्थापित मूल्य र मान्यतालाई च्यालेन्ज गरे जस्तो हुन्छ, जुन नेपाली काङ्ग्रेसको आदर्शभन्दा त्यो बाहिरको कुरा हो।
हजुर
यस्तै कार्यकर्ताले गर्दा, यस्तै खालको अभिव्यक्तिले गर्दाखेरि हिजो आफ्नो नेताहरू आफ्नै निवासबाट कुटिँदै लखेटिनु पर्यो। यो मेरो विचारमा नेपाली काङ्ग्रेसको कार्यकर्ताको यो गलत अभिव्यक्तिको कारणले जस्तो लाग्छ मलाई।
हजुर, अब सरकार त ओलीलाई चाहिँ भोलिपल्टै गएर समाएर ल्याउने, हिसार ल्याउने, लेखकलाई ल्याउने, थुन्ने, देउवालाई त नरम पद पो भयो त। यसलाई त हामी चाहिँ उहाँ इन्टरपोल लाएर भयो भने समातेर ल्याउँछ भनेर पक्राउ पुर्जी जारी गरे मान्छे आज रेड कार्पेटमा स्वागत छ त।
किन हाम्रो मलाई के निवेदन, मैले फेरि निवेदन गर्छु, नेपालसँग सरकारसँग विशेष अधिकार रहन्छ।
डराएको हो यो सरकार देउवालाई समात्न?
सरकारलाई शङ्का लाग्यो भने जो कसैलाई पनि गिरफ्तार गर्न सक्छ, छानबिन गर्नु सक्छ, होइन? तर यदि देउबाजी साँच्चै निर्दोष हो भने डराउनु पर्ने कारणै छैन नि। यदि निर्दोषै हो भने चाहिँ देश छोडेर किन भाग्यो भन्ने कुरा चाहिँ हो फेरि, होइन? निर्दोषै हो भने त देश छोडेर भाग्नुपर्ने अवस्था थिएन। उहाँलाई पनि काहीँ न डर भएकै कारणले कार्यकर्ताले त्यो भन्नु लागेको जस्तो लाग्छ मलाई। म फेरि निवेदन गर्छु, सरकारसँग विशेष अधिकार रहन्छ। सरकारलाई शङ्का लाग्यो भने भरै भोलि जहिले पनि उहाँलाई समातिन सक्छ। त्यसपछि उहाँ
होइन, समातिनु पर्ने मान्छे हो कि होइन देउवा? त्यत्रो चाहिँ पैसाहरू उड्याएको थिए हिजो घरमा, होइन? कोठाका कोठा ट्याङ्की ट्याङ्की पैसाहरू जलेका थिए।
मलाई के लाग्छ भने नि अनुपजी, वास्तवमा शेरबहादुर देउवाजीको घरमा निवासमा जुन पैसा जल्यो भनियो, त्यो पैसा जलाउनु हुन्थेन वास्तवमा। त्यो प्रमाण नष्ट भएको बुझ्छु म त चाहिँ। यदि त्यो पैसालाई सुरक्षित राखेर चाहिँ त्यसलाई एउटा सुरक्षित गरेर राखेको भए त्यो प्रमाण बन्थ्यो क्या। अब हामीले हेऱ्यौँ भिडियोमा, त्यो त प्रमाण नष्ट भएको हो नि। अब खरानीलाई त हामी जोख्ने भएन, खरानी त इभिडेन्स बन्दैन नि। अब विभिन्न ल्याबमा टेस्ट गरेपछि होला, तर त्यो जुन प्रत्यक्ष पाइएको, जुन देउबा निवासमा पाइएको पैसालाई चाहिँ सुरक्षित ढङ्गबाट चाहिँ राखिनु पर्थ्यो क्या, त्यो चाहिँ एउटा कङ्क्रिट इभिडेन्स बन्थ्यो। तर जल्नु लगाइयो, जलाइयो, मैले चाहिँ यसलाई प्रमाण नष्ट गरेको रूपमा बुझ्छु। फेरि पनि नेपाल सरकारसँग त्यो भिटो पावर हुन्छ, अनुसन्धानको घेरामा आउनुपर्छ, ल्याउनु पनि पर्छ लाग्छ मलाई। त्यसको निम्ति उहाँ निर्दोष छ भने भोलि सर्वोच्च अदालत छ, न्यायालय छ, उहाँदेखि बाइज्जत गर्नु होला।
भनेपछि यिनी त अब फर्केर आउँदैनन् पो भन्थ्यो त हेर्नुहोस्। तर हुनु त छोरा र चाहिँ नि श्रीमतीलाई त उतै सुरक्षित राखेर यिनी आएछन् फर्केर। कतै डर त रहेछ नि यिनलाई, मलाई कतै समात्छ कि भन्ने त।
होइन, डेफिनेटली पनि पहिला कुरा त उहाँ पनि एउटा ह्युमन बिङ हो, उमेरले पनि लगभग लगभग 80 वर्ष क्रस भएको एउटा अभिभावक जस्तो मान्छे जुन किसिमबाट उहाँमाथि जुन साङ्घातिक आक्रमणहरू भए, अब हुन त अहिले काङ्ग्रेसकै नेताहरूले काङ्ग्रेसकै कार्यकर्ताले बाटो कुटाइयो भन्ने कुरा आइराखेको छ, we don't know exactly होइन। यो दुःखद हो। मैले फेरि निवेदन गर्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सूत्रधार उहाँहरू नै हो। उहाँले नै ल्याएको यो शासन व्यवस्थामा उहाँहरूले नै कुटेर लखेटिनु भनेको यो दुर्भाग्य हो। त्यसैले नेपाल देशभक्त गठबन्धनले प्रारम्भदेखि नै के भन्दै आएको छ त भन्दा, जुन दिन 12 बुँदे दिल्ली सम्झौता गरियो विदेशी भूमिमा, त्यहीँबाट नेपालको राजनीतिक निषेधको राजनीति सुरु भएको छ। हेर्नुहोस्, निषेधको राजनीति रहिन्जेलसम्म नेपालमा स्थायी शान्ति हुँदैन। त्यसैले नेपाललाई स्थायी रूपमा पर्मानेन्टली पिस स्थापित गर्नुको निम्ति चाहिँ अहिलेसम्म अवलम्बन गर्दै आइएको निषेधको राजनीतिले अन्त गर्नुको निम्ति नेपालमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई पनि अनिवार्य रूपमा स्पेस दिएर अगाडि बढ्नुपर्छ। यसले मात्रै नेपालमा शान्ति, स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्याय स्थापित गर्छ भन्ने कुरा हामीले डे वानदेखि नै माग गरेको पनि हो, तर सुनै भइराखेको छैन। यो भइन्जेलसम्म नेपालमा शान्ति हुँदैन। त्यसैले मैले बार बार भनेको, विकासको पहिलो आधार भनेको शान्ति हो। शान्तिको पहिलो कन्सर्न भनेकै पोलिटिकल सेटलमेन्ट हो। हेर्नुहोस्, जुन भइराखेको छैन। देउबाजी लामो समयसम्म विदेश बसेर आउनुभएको छ, आफ्नो देशको माया लाग्यो होला उहाँलाई, त्यसैले आउनुभयो। तर उहाँ 5 पटकसम्म प्रधानमन्त्री भइसकेको मान्छेको अवस्था त्यस्तो हुन्छ भने सर्वसाधारण जनताको जीवनको सुरक्षा कसले गर्ने भन्ने कुरा यो चटकारी विषय छ। हेर्नुहोस्, यसको निम्ति हामी सबै गम्भीर हुनुपर्छ लाग्छ मलाई।
होइन, आर्जुहरूलाई सम्पत्ति शुद्धिकरणदेखि विभिन्न मुद्दाहरू थियो, उनकै छोरालाई जयवीरलाई थियो, 76 रोपनी चाहिँ काठमाडौँदेखि विभिन्न सहरमा कहाँबाट आयो भन्ने कुराहरू छ होइन। यिनलाई त तुरुन्तको तुरुन्तै समात भनेर सरकारलाई, बालेनहरूलाई, रविहरूलाई चाहिँ जनताले जितायो नि त।
त्यहाँ सरकारले, मैले निवेदन, सरकारसँग त
सरकारले किन खुट्टा कमाइरहेछ अझ, किन डरायो सरकार?
सरकारले चाह्यो भने गर्न सक्छ, सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, तर हिम्मत चाहिँ राख्नु पर्यो, होइन?
होइन, हिम्मत नभएको हो नि त प्रधानमन्त्री अहिले क्या।
ठिक छ, उहाँमाथि कसैले अब आज आउनुभयो, भोलि सायद मुद्दा पर्ला, कसैले निवेदन दिएला उहाँको विरुद्धमा, त्यसपछि फेरि छानबिन होला भन्ने आशा गर्छु म चाहिँ।
छोड्दैन सरकारले।
सरकार अब यो विशेष परिस्थितिमा बनेको सरकार हो, सामान्यतया नियमित यो चुनावबाट बनेको सरकार होइन, विशेष परिस्थिति मार्फत जेनजी मुभमेन्टबाट बनेको सरकार हो यो। त्यसले गर्दा उहाँको काम कारबाही एक्टिभिटिजहरू स्वाभाविकले छुट्टै किसिमको हुनुपर्छ भन्ने जनताको माग पनि हो।
हो।
दोषी कोही पनि छुट्टिनु हुँदैन र निर्दोष कोही पनि पर्नु हुँदैन भन्ने कुरा हो। त्यसैले हामीसँग संविधान प्रदत्त निर्माण भएका सम्पत्ति शुद्धिकरणहरू छन्, अख्तियारहरू छन्, होइन? त्यहाँ कहीँ मुद्दा पर्ला, मुद्दा परेपछि सरकारले एक्सन लिएला। किनभने हामी सकारात्मक बन्नुपर्छ, सबै कुरा सडकबाटै हुन्छ भन्ने पनि होइन। नेपालमा के छ भने हरेक कुराहरू सडकबाटै गर्ने, सडकबाटै निर्णय गर्नुपर्छ भन्ने एक किसिमको टेन्डेन्सी छ नेपालमा, जुन दुर्भाग्य हो। भोलि सायद उहाँको विरुद्धमा कसैले मुद्दा हाल्छ भने सरकारले एक्सन लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एयरपोर्टमा यहाँ चाहिँ धक्कामुक्की भएको छ, ठेलाठेल भएको छ, प्रहरीले नेताहरूलाई लथार पथार पारेको अवस्था पनि छ।
लोकतन्त्र हो। अब नेपालमा 5 पटकसम्म प्रधानमन्त्री भएको मान्छे, नेपाली काङ्ग्रेसको पूर्व सभापति जस्तो मान्छे लामो समयसम्म विदेश बसेपछि नेपाल आउँदाखेरि उहाँको समर्थक शुभचिन्तकहरू एयरपोर्टमा पुग्नु नौलो कुरा भएन, ठिकै छ।
होइन, प्रहरीले धक्कामुक्की गरेको छ, त्यहाँ लथार पथार बनाएको छ, हेर्नुहोस् होइन।
अनि मैले फेरि निवेदन गर्छु, सरकारले चाह्यो भने कसै पनि के लाग्दैन नि। अहिले भरे बाटोमा जाँदा जाँदै पनि लान सक्छ, लान समातेर सरकारले चाह्यो भने।
हो, तर सरकार त चाहिँ टिक्दैन, चाहिँ आजको भोलि हामी ढाल्छौँ भनेर प्रचण्डहरू भन्दै थियो त हिजो, देख्नु भएन तपाईँले, सुन्नु भएन?
डेफिनेटली
यस्ता सरकार हामी आजको भोलि एउटा लट्ठी पडाक्क भाँचे जस्तो भाँदिन्छौँ भन्ने पनि त देख्यौँ नि।
होइन, भन्नु त पाइयो नि, हामीसँग स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता छ, नेताहरूले बोल्न त पायो। तर मैले सधैँ भन्ने गरेको के हो भने यो सरकार आफैमा स्ट्रङ छ, आफैमा अलमोस्ट 2/3 मेजोरिटीको सरकार हो यो। त्यसले गर्दाखेरि यदि रासपाको इन्टरनल कन्फ्लिक्ट भएन भने यो सरकारलाई कसैले पनि ढाल्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि स्ट्रङ भएर काम गर्दा हुन्छ, जनपक्षीय कामहरू गर्नुपर्छ, जनताका चाहनालाई जनताले चाहेको अनुसारको काम गर्नुपर्छ।
होइन, यो शक्तिशाली सरकार हो यो।
सरकार स्ट्रङ छ, नेपाली जनताले एकदमै बहुमतका साथ यो जिम्मेवारी दिएको छ रासपा र बालेन शाह नेतृत्वको सरकारलाई।
बाहिर कसले के भन्छ भन्नुभन्दा पनि जनताले दिएको ड्युटीलाई चाहिँ इमान्दारीको साथ पुरा गर्नुभयो भने मेरो विचारमा कसैले पनि ढाल्न सक्दैन। यद्यपि असन्तुष्टिका भावनाहरू बजारमा अहिले आउन थालेका छन्, विपक्षी दलहरू एक ढिक्का भइराखेको छ। त्यसले गर्दाखेरि सरकार विशेष जिम्मेवारीका साथ गम्भीर भएर काम गर्नुपर्छ। विशेष गरेर मैले फेरि निवेदन गर्छु, हामी स्वयं पनि यो सरकारको हामीले आलोचना मात्रै गर्दैनौँ, यो सरकारको गुण दोषको आधारमा साथ समर्थन र आलोचना गर्दै आएका छौँ, फेरि पनि गर्छौँ। तर हाम्रो माग चाहिँ के हो त भने यो विशेष परिस्थितिमा बनेको सरकार हो, नेपालमा एकताको प्रतीकको रूपमा सर्वस्वीकार्य यो देशको निर्माता राष्ट्र संस्थालाई पनि यो सरकारले स्पेस दिएर अगाडि बढ्नुभयो भने मेरो विचारमा ब्यालेन्स सरकार अत्यन्तै स्ट्रङ छ। हेर्नुहोस्, त्यसमाथि हाम्रा माग पनि यदि पुरा हुन्छ भने त डेफिनेटली पनि हामी पनि उहाँको साथ रहन्छौँ, दिन्छौँ।
होइन, उनी त चाहिँ तपाईँको विजय उल्लुस मनाएर, हर्ष उल्लास मनाएर हात हल्लाउँदै पुरा यसो गरेर हिरो जस्तो भएर पो फर्केर आएको छ नि त देउबा त, लाज छैन हेर्नुहोस् त।
होइन, मेरो विचारमा त्यस्तो धेरै नै होइन, मिडियाबाजी हो होइन। मैले त्यहाँ अलिअलि मान्छे देखेँ, म पनि त्यही बाटो आएको अघि केही मान्छेहरू छन्, समथिङ त्यस्तो पनि लागेन मलाई, केही मान्छेहरू छन्, तर त्यसलाई मिडियाबाजी त गरिन्छ नि, त्यो त ठिकै छ।
कति छ, 2-4 सय छन् होइन। हात हल्लाएर उनी त यसो केही जितेरै आएको, खतरै चाहिँ उथल पुथल गरेर आएको जस्तो पो छ नि त हेर्नुहोस् त, हिजो भागेर गएका रामदुल्ला खाएका मान्छे।
अब यस्तो छ जी, अब वास्तवमा नेपाली काङ्ग्रेसको नेता देउबा जो यो देशको 5 पटकसम्म नेपाल जनताले प्रधानमन्त्री बनाएको नेताले चाहिँ देश सङ्कटमा परेको बेलामा त्यसरी भागेर अरूको देशमा बस्नु नै उहाँको नैतिक पतन सुरु भइसकेको छ। हेर्नुहोस्, नेतृत्व भनेको त जस्तो सुकै कठिन अवस्थामा पनि देश र जनताको साथमा रहनुपर्छ क्या। देउबाजीको हैसियत देखिहालिएको छ। भनेको हिसाबले शारीरिक उपचार भन्दा पनि, शारीरिक उपचार भनिए तापनि त्यो होइन। यदि उहाँको बिरामी नेपालमा कुनै पनि नेपालको हस्पिटलमा उपचार हुन नसक्ने यदि डक्टरको यदि सिफारिस हो भने त्यो अलग कुरा भयो, होइन भने नेपालमा 101 हस्पिटल छन् होइन, 101 डक्टरहरू यहाँ हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि उहाँ विदेश पलायन हुनुले उहाँको नेतृत्वको असक्षमताको पराकाष्ठ भन्छु म चाहिँ। त्यसैले अब उपरान्त यी यस्ता नेताहरूबाट हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ भन्ने पनि म अपिल गर्न चाहन्छु।
2-4 सय दुई चारजना नेता कार्यकर्ता गएर उफ्रिँदैमा केही हुनेवाला छैन चमत्कार।
होइन, यो देशमा 5 पटकसम्म प्रधानमन्त्री भएको मान्छेको सबैले 100-150 जना शुभचिन्तक हुनु, 100-150 जना कार्यकर्ता हुनु त स्वाभाविक हो नि। त्यही भएको म त्यही बाटो आएको अहिले त्यति छैन, त्यो सामान्य मिडियाबाजी हो
प्रहरीले स्कटिङ गरेर उनलाई त हेर्नुहोस् त हात हल्लाउँदै यसो गरेर लगेको छ हेर्नुहोस् त स्कटिङ।
होइन। पायो, त्यो त पायो। लोकतन्त्रमा अब नेपालको जनताको सुरक्षा पनि दिनु पर्यो, एक किसिमको जनता हो, उहाँ नेता पनि हो, जनता पनि हो। त्यसले गर्दाखेरि सरकारले पनि सुरक्षा दिनु पनि पर्छ, त्यो स्वाभाविक प्रक्रिया पनि हो। ठिक छ, उहाँ दोषी हो भने भोलि कसैले मुद्दा हाल्यो भने सरकारले उहाँले फेरि जेल हाल्न सक्छ, छानबिन गर्न सक्छ।
तर किशोर श्रेष्ठले त घोक्रे ठाक लाएर ल्यायो नि त बेलुका नै हेर्नुहोस् त, घरैबाट उठाएर ल्यायो समाति।
हो, अब जस्तो किशोरजीले ल्याउनु भयो सरकारले त्यसरी ल्याउन सक्छ नि, भोलि छानबिन होला। त्यहाँ अब हामीसँग न्यायालय छ, न्यायालयले त्यसलाई सत्य तथ्य छानबिन गरेर ठिक छ उहाँ निर्दोष हो भने फेरि बाइज्जत रिहाई गर्छ न्यायालयले, होइन भने स्थापित न्यायालय हामीसँग छ। हाम्रो न्यायालयप्रति विश्वास गर्नुपर्छ, विश्वासको आधारमा न्यायालय टिकेको हुन्छ। देउबाजीको विरुद्धमा पनि कहीँ कतै मुद्दा छ भने जेल पर्नुहुन्छ र उहाँले त्यहाँ फेस गर्नुहुन्छ, आफू निर्दोष साबित गराउनुहुन्छ भने बाइज्जत रिहाई हुन्छ नि। लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो। न्यायालय स्तम्भ हो हाम्रो, न्यायालय अब अन्तिम आस्था पनि हो, सबै नेपालीको सम्मान आद भरोसा पनि हो न्यायालय, सबैले सम्मान गर्नुपर्छ लाग्छ मलाई।
है सरकार त डराएर हात उठायो, पानी मरुवा सरकार भन्न थालिसक्यो यहाँ जनताहरू।
मलाई त्यसो
देउवालाई समाउनु सकेन हेर्नुहोस्।
लाग्दैन, सरकार स्ट्रङ छ होइन। फेरि पनि मेरो
किशोर श्रेष्ठले त समाएर हेर्नुहोस् त बिहानै गएर छापा हानेर घोक्रे ठाक ल्याएर उठाएर ल्यायो त एउटा चाहिँ पत्रकारलाई।
विचारमा जस्तो हिजो केपी शर्मा ओलीजीलाई पनि समात्यो सरकारले, तर अन्तिममा छोड्नु पर्यो, त्यहाँ प्रमाणहरू पुगेन भन्ने आशय भयो। त्यस्तै नेकपा एमालेको अर्को अर्थमन्त्री हाम्रो उहाँलाई पनि एक दुई तिन हप्तासम्म हिरासतमा राखियो, पछि फेरि रिहाई गरियो, प्रमाणको अभाव भएर लाग्छ मलाई। सायद यो सरकारले एकदम कङ्क्रिट इभिडेन्सहरू सङ्कलन गर्दैछ कि होइन, ताकि अब चाहिँ समातेपछि प्रमाणको अभावमा नछुटोस् भन्ने पनि हुन्छ नि त एउटा रणनीति सरकारको। मेरो विचारमा सरकार स्ट्रङ अहिले इभिडेन्स कलेक्सनमा छ जस्तो लाग्छ मलाई। त्यसो गरेपछि समात्छ लाग्छ मलाई। तर फेरि पनि एउटा यो देशको एउटा वरिष्ठ नेता हो, मैले अघि निवेदन गरेँ, देश सङ्कटमा परेको बेलामा उहाँ भाग्नुहुन्थेन। जे जसको अवस्थामा पनि म जनताको साथ छु भन्नुपर्ने नेता भागेर अहिले आउनु आफैमा उहाँको नैतिक पतन त हो नै। त्यसले गर्दाखेरि भोलिको दिनमा पनि उहाँको कुनै राजनीति म देख्दिनँ, तर फेरि पनि नेपाल हो, फेरि पनि यो नेपाल हो,
होइन, गगनलाई लत्याएर गगनलाई पल्लै फाल पुऱ्याएर फेरि चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर आएको छैन र त उनले भन्छु भनेर।
होइन? पोलिटिक्स भनेको सम्भावनाको खेल हो। हेर्नुहोस्,
होइन, कुनै के पुछार 12 वर्ष ढुङ्ग्रोमा राख्यो नि बाङ्गो बाङ्गो भने जस्तो भयो नि त यिनीहरू।
यस, पोलिटिक्स भनेको आफै पनि
हिजो हेलिकप्टर चढेर भाग्नेहरू आज चाहिँ पार्टीको सभापति मै प्रधानमन्त्री यहाँ आउँ भन्ने, हिजो राम दोलाई गएर खाएर भाग्नेहरू चाहिँ आज फेरि फर्केर आएर हात हलाउँदै आउने।
यस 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 मैले प्रारम्भदेखि नै यसको बारेमा रिजर्भेसन राखेको छु।
अनि जनताले जिताएको चाहिँ दुई तिहाईले जिताएको युवा नेताहरू प्रधानमन्त्रीहरू ठुलो ठुलो हेरेर बस्ने।
यो हो। त्यसैले मैले भनेको यो सरकार वा जेनजी मुभमेन्ट,
होइन, यो सरकार असफल भएको हो, तपाईँ ठ्याक्कै भन्नुहोस् है।
जेनजी मुभमेन्टमा सडकमा सफल भएको हो। मैले बार बार भनेको आन्दोलन सडकमा सफल भएको हो, नेतृत्वहरूले त्यसलाई सेफ ल्यान्डिङ गर्नु नजानेको। त्यतिखेर नै यो अहिलेको संविधानलाई निलम्बनमा राखेर चाहिँ अन्तरिम संविधान घोषणा गरेको भए यो समस्या नै आउने थिएन। तर अहिले यो संविधान मान्छु, यही व्यवस्था ठिक छ भनिसकेपछि त यहाँ त सबै प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। कानुनले त्यही भन्छ, कानुन विरुद्ध कोही जानु मिल्दैन। त्यसैले गर्दाखेरि यो संविधान रहेसम्म त जसलाई पनि त्यति सजिलै कारवाही गर्नु मिल्दैन, इभिडेन्स पुर्याउनु पर्यो, प्रक्रिया पुर्याउनु पर्छ।
है, तर किशोर श्रेष्ठलाई चाहिँ समातेर ल्यायो त, हेर्नुहोस् न, एउटा फोटो हालेको भरमा, समाचार लेखेकै भरमा।
अब मेरो विचारमा यो मुद्दा धेरै पुरानो हो लाग्छ मलाई, होइन? त्यसैले न्यायालय जीवित छ भन्ने कुरा पनि हो।
होइन, पत्रकारहरूलाई तपाईँको चाहिँ त्यहाँ प्रेस काउन्सिल हुँदा हुँदै, सूचना विभाग हुँदा हुँदै गएर छापामार शैलीमा प्रहरी पठाएर घेरेर चाहिँ ल्याउनु भनेपछि यो त पत्रकारितामाथि हस्तक्षेप होइन सरकारको सिङ्गो।
यदि कोही दोषी हो भने त्यसैले मैले भनेको सरकारसँग भिट्टो पावर हुन्छ, सरकारसँग विशेष अधिकार हुन्छ, उसले चाह्यो भने देउवाजीले फेरि भरे समात्न सक्छ। त्यसले गर्दाखेरि न्यायालय अझै मरेको छैन। जसरी हाम्रो श्रेष्ठजी यत्रो वर्षसम्म बच्नुभयो, भोलि पनि बच्नु होला न्यायालयबाट, तर एटलिस्ट समातियो, होइन त?
होइन, समातेर ठिक गर्यो सरकारले, तपाईँले कसरी लिनुभएको छ यसलाई?
त्यो त राम्रो कुरा हो नि। कुनै पनि शङ्का लाग्यो भने सरकारले, या तपाईँले होस् या मलाई होस्, शङ्का लाग्छ भने कुनै पनि समयमा रातको 12 बजी भए पनि 1 बजी भए पनि सरकारले छानबिनको निम्ति लान त सक्छ नि त।
अनि तपाईँले समाते समातोस्।
अनि सरकारले ममाथि शङ्का लाग्छ भने, मेरो क्रियाकलापप्रति सरकारले शङ्का लाग्छ भने त उहाँसँग त अधिकार छ नि। तर भोलि म यदि गल्ती छुइनँ भने त मेरो निम्ति बोल्ने न्यायालय छ नि त, न्यायालयमा मैले फेस गर्नुपर्ने हुन्छ।
होइन, पत्रकारहरू गएर चाहिँ तपाईँको प्रहरी परिसर घेर्दै थिए, खबरदार यो निरङ्कुश सरकार मुर्दाबाद, पत्रकारितामाथि चाहिँ हस्तक्षेप बन्द गर भनेर।
यो अराजक हो।
कसरी अराजक?
त्यो भनेको चाहिँ हामीले स्थापित
पत्रकारको मुख बन्द खोज्ने, कलम बन्द गर्न खोज्ने सरकारले भन्ने चाहिँ आरोप छ नि त यहाँ।
गरेको मूल्य र मान्यता विपरीत हो। त्यो भनेको चाहिँ हरेक कुराहरूको फैसला सर्वोच्चबाट होइन, न्यायालयबाट होइन, सडकबाटै फैसला गर्छु भन्नु चाहिँ यो अर्को अराजक हो। त्यसैले मैले बार बार भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा असफल भइसक्यो। किनभने सडकबाटै सबै चिज गर्छु भन्नु चाहिँ न्यायालयमाथिको अपमान हो, सर्वोच्चमाथिको अपमान हो, कानुनी शासनमाथिको अपमान हो, विधिको शासनमाथिको अपमान हो। त्यसैले मैले बार बार भनेको के हो त भने नेपालमा अहिले नेपाली समाजबाट नैतिकता र अनुशासन पूर्ण रूपमा समाप्त भएर गइराखेको अवस्था छ। हेर्नुहोस्, यसको एउटै मात्रै कारण भनेको स्ट्रङ लिडरसिप, स्ट्रङ गार्जियनसिप नभएकोले गर्दा यो भइराखेको छ। त्यसले गर्दाखेरि अहिले जसरी जिन्दाबाद मुर्दाबाद गृहमन्त्री राजीनामा मागिराखेको छ, यो अर्को अराजकता हो। मैले फेरि निवेदन गर्छु, यदि दोषी, यदि ऊ निर्दोष छ भने उहाँको निम्ति न्यायालय छ त, न्यायालयमा गएर आफू निर्दोष साबित गराउनु पर्यो आफूलाई। यो हो प्रक्रिया भनेको। त दुई चारजना कार्यकर्ता उफार्दैमा त्यो न्यायालयमाथिको अपमान हुन्छ भन्ने ठान्दछु म। त्यसै नेपाल देशभक्त गठबन्धनले अहिलेसम्म कायम रहेको निषेधको राजनीतिक र अराजकताले अन्त्य गर्नको निम्ति पनि यो देशको वस्तुगत अवस्थालाई आत्मसात गरेर यो देशमा रहेको स्थायी शक्तिको रूपमा रहेको एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पनि चाँडोभन्दा चाँडो ससम्मान स्पेस दिएर अगाडि बढ्यो भने नेपालमा शान्ति, स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्याय हुन्छ भन्ने कुरामा चाहिँ हामी कटिबद्ध छौँ। हेर्नुहोस्,
होइन, सरकारले जनताको घाउमा मलमपट्टि गर्न छोडेर सांसदहरू त तपाईँको आइजिपीहरू थर्काउँदा यहाँ हौ यति त के अरे ऊ खाने, घुस खाने, यहाँ गर्ने भनेर थर्काउन थाल्यो त। हेर्नुहोस् त के हुँदैछ यो देशमा। कानुन बनाउने सांसदहरू नै बालवाला चाहिँ आइजिपी माथि खनिया छन्, आइजिपीले आफ्नो गुनासोहरू पोख्या छ, लेखा समितिमा चाहिँ त्यहाँ चाहिँ ऊ भएको छ, एउटा चाहिँ वातावरण बनाएको छ, त्यस्तो वातावरण।
मैले पनि सुने।
यसले गर्दाखेरि कानुन बनाउने सांसदहरू चाहिँ लगाम बिनाको घोडा भएका हुन् यिनीहरू। कसरी भन्नुहुन्छ तपाईँ, भन्नुहोस्।
मिडिया सेक्टरमा अहिले निकै भाइरल भइराखेको छ, मैले पनि हेरेँ। मान्य खगेन्द्र सुनुवारजीको अभिव्यक्तिहरू सुन्दाखेरि अलिकति अपच्य नै लाग्यो मलाई, किनभने नेपाल प्रहरी सङ्गठन भनेको जनतासँग अत्यन्तै निकट भएर काम गर्ने एउटा संस्था हो, त्यो एउटा सङ्गठन हो। हरेक दृष्टिकोणले सबैभन्दा पहिला नेपाल जनताको घरमा पुग्ने भनेको नेपाल प्रहरी सङ्गठन नै हो। त्यसैले उहाँको मनोबल सकेसम्म जनताले उच्च राख्ने काम गर्नुपर्दछ। हिजोको दिनमा विभिन्न नेताजीहरूले आफ्नो स्वार्थ अनुरूप सङ्गठनले प्रयोग गरेको पनि देखिन्छ। तर हिजो रासपाका मान्य खगेन्द्र सुनुवारजीबाट जुन किसिमको अभिव्यक्ति र सार्वजनिक अभिव्यक्ति भयो, उहाँ आफै कानुनको निर्माता हो। अहिले उहाँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ भने उहाँले चाहिँ नेपाल प्रहरी सङ्गठनमा कुनै त्यस्ता किसिमका कानुनहरू छन् जसले चाहिँ भ्रष्टाचार गर्नु उक्साउँछ भने त्यसले रोक्नु पर्यो। कानुन बनेर रोक्नुपर्ने ठाउँमा चाहिँ आइजिपीलाई अगाडि राखेर, प्रहरी प्रमुखलाई नै अगाडि राखेर त्यो किसिमको थर्काउनु चाहिँ मेरो विचारमा यो सही कुरा होइन। कानुन बनाएर त्यसले ठिक गर्नुपर्ने ठाउँमा उहाँले आइजिपीले नै थर्काएर के के बोलिराखेको मैले देखेको छु। त्यसले गर्दाखेरि त्यो अराजक हुन्छ। उहाँले आफ्नो स्ट्यान्ड भुलेको जस्तो लाग्छ मलाई खगेन्द्र सुनुवारजीले। उहाँले त्यो त उहाँले भोलि कानुन बनाउने ठाउँमाखेरि नेपाल प्रहरीको कानुन बनाउँदाखेरि त्यो संशोधन गर्नु पर्यो, त्यो कानुन बनाउनु पर्यो, कुनै छिद्र छ भने टाल्ने काम गर्नु पर्यो। त्यो आइजिपीले अगाडि राखेर, प्रहरी प्रमुखले अगाडि राखेर थर्काउनुको कुनै तुक छैन
होइन, घरि सिडिओलाई चाहिँ नि होइन, डिएसपीलाई घिसार्ने भनेका छन्, एसपीलाई घिसार्ने भनेका छन्, घरि आइजिपीमाथि चाहिँ 3-4 करोड 5 करोडको चाहिँ आरोप लाग्छन्। यसले गर्दाखेरि यी सांसदहरूले देश कतातिर लाँदैछन् यी मान्यहरूले?
हो। यो नै इमेच्योरिटी भन्छ नि, अपरिपक्वता होइन। एउटा मान्य भइसकेपछि आफ्नो ड्युटी के हो, एउटा मान्य भइसकेपछि आफ्नो काम कर्तव्य भुलेर स्टर्नबाजी गर्ने परम्परा भइराखेको छ अहिले। कानुनलाई स्ट्रङ बनाउनु पर्ने ठाउँमा कुनै मान्छेले थर्काएर, क्यामेराको अगाडि थर्काएर मात्रै समस्या समाधान हुँदैन। यदि नेपाल प्रहरी सङ्गठनमा कुनै त्यस्तो नीति निर्माणहरू गर्दै क्रममा चाहिँ कुनै छिद्र छ भने त्यसले सुधार गर्नु पर्थ्यो, सुधार गर्ने ठाउँमा हुनुहुन्छ त अहिले उहाँलाई। आइजिपीलाई थर्काएर समस्या समाधान हुने होइन नि। त्यसैले गर्दाखेरि आइजिपीले प्रयोग गरेका केही शब्दहरू मलाई एकदमै मार्मिक लाग्यो यसपालि। जस्तो उहाँले नेमिङ होइन, नेमिङ, सेमिङ, ब्लेमिङ र गेमिङ भन्नुभयो नि आइजिपीजीले। यो वास्तवमा नेपालमा, नेपालको पोलिटिक्समा एकदमै चलिराखेको अवस्था छ होइन। योबाट मुक्त हुनुपर्छ अनि मात्रै समाज सही बाटोमा जान्छ लाग्छ मलाई। होइन भने ब्लेमिङ गर्नु मात्रै पर्ने, प्रुभ गर्नु नपर्ने, ब्लेम मात्रै गर्ने, प्रुभ गर्नु नपर्ने भयो भने चाहिँ अराजक हुन्छ समाज।
त्यसरी भने हुन्। दुधले नुहाएको जस्तो भनेर आइजी साहबले पनि दह्रो मुखुतीले चाहिँ फर्काए होइन जब
यस, उहाँले एकदमै राम्रो शब्द प्रयोग गर्नुभयो। फेरि म फेरि रिपिट गर्छु, जस्तो नेमिङ, त्यो भनेको चाहिँ तपाईँलाई मैले विभिन्न किसिमको आलोचना मात्रै गर्ने होइन, तपाईँको बारेमा एकदमै मैले नेगेटिभ कमेन्ट मात्रै गर्ने, तर मैले तपाईँले आरोप लगाएपछि पुष्टि गर्नु पऱ्यो नि त। मैले यदि पुष्टि गर्न सकिनँ भने म दण्डको भागीदार हुनुपर्छ होइन, त्यो आशै हो। त्यसैले उहाँले बोलेको कुराहरू मलाई एकदमै राम्रो लाग्यो। आइजिपी साहबले जे बोल्नुभयो यो नेपालको पोलिटिक्समा मात्र होइन, हरेक क्षेत्रमा यो एकदमै विकराल रूपमा रहेको छ, यसलाई सुधार गर्नुपर्छ।
होइन। अर्को देउवा आउँदै गर्दा समातेको छैन राज्यले आएको छ, भ्रष्टहरू उम्किएको छ, समातेको पनि अदालतले छोडिदिएको छ। अर्को सापाङमा संसदमा गएर यिनीहरूलाई कोरा लाउनुपर्छ भ्रष्ट दलालहरूलाई, माफियालाई भनेर हिजो हङ्गामा मचाए। तपाईँले हेर्नुभयो कसरी अराजक?
त्यो अर्को अराजक हो। अहिले हर्क साम्पाङजीहरू पनि यही संविधान अन्तर्गत आउनु भएको हो होइन। यो संविधानले कसैले पनि कोर्रा लाउने अनुमति दिँदैन, कसैले पनि जतिसुकै अपराधी भए तापनि उसलाई शारीरिक यातना दिन पाइँदैन। ठिक छ, उहाँले संविधान संशोधन गरेर भ्रष्टाचारीलाई फाँसी दिने कानुन भोलि बनाउनु होला, कोर्रा मात्रै किन, फाँसी दिने काम बनाउनु होला। अहिले त्यो ठाउँमा हुनुहुन्छ नि त। तर अहिले त उहाँहरू यही संविधान यही कानुन अन्तर्गतको मान्यजीहरू हो, जबकि त्यो यो संविधानले त्यो एलाउ गर्दैन। कोर्रा लाउने त दूरको कुरा, यहाँ त अपशब्द कसैले बोलीले पनि यहाँ घोच्न पाइँदैन अहिलेको सामाजिक न्यायमा
किन पाइँदैन? ओ खगेन्द्र सुनारले आइजिपीलाई त्यहाँ राखेर संसद समितिबाट गरे त।
हो। यो अराजक हो। त्यसले गर्दा हर्क साम्पाङ मान्य हर्क साम्पाङजीले पनि कोर्रा लाउनु भन्नु पनि यो कानुन विरुद्ध छ होइन, यातना विरुद्धको विरुद्ध हो त्यो। भोलि उहाँहरूले यो कानुन संशोधन गरेर कोर्रा लाउने फाँसी दिने काम पनि उहाँले गरून्, जनताले चाहिराखेको पनि छ। निर्मम ढङ्गबाट अपराधीले कारवाही हुनुपर्छ, दण्ड सजाय हुनुपर्छ भन्ने जनताको माग पनि हो। त्यो ठाउँमाहरू अहिले त्यहाँ पुग्नु भएको छ, त्यो उहाँले गर्नु होला। तर अहिले नै त्यो कोर्रा लाउने यो संविधान यो कानुनले दिँदैन।
त्यसैले अराजक हो त्यो।
होइन, हर्क साम्पाङ अराजक हुन् नि।
मैले निवेदन गरेँ अहिलेको संविधान
होइन, उनले भनेको छन् मैले त देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छे हुन् नि, देशको पहिलो शक्ति बन्छु भन्ने मान्छे हुन्।
होइन, उहाँ मैले सधैँ भन्ने गरेको होइन, उहाँको मैले नेगेटिभ कमेन्ट त्यति गरेको छुइनँ। मैले बार बार भनेको के भने यो अनुहार भएको
प्रधानमन्त्रीलाई उनी तनाउँछु भन्ने मान्छे हुन्।
मान्छेहरूले पार्टी खोलेर पार्टी दर्ता गरेर यस्तो बालन शाहको छामिङमा पनि 3 सिट प्रत्यक्ष 4 सिट समानुपातिकमा जित्नु भनेको उहाँको त ठुलो सफलता हो। त्यसप्रति उहाँले शुभकामना दिन राखेको छु मैले। तर अब उहाँ प्रधानमन्त्री नै बन्नुको निम्ति, यो देशको राजनेता बन्नुको निम्ति चाहिँ उहाँ सुध्रिनुपर्छ। त्यसैले जनताका आवाजहरू संसदमा उठेर बोल्दाखेरि जेन्टली बोल्नु पर्यो। अब जुन कोर्रा लाउने कुरा छ त्यो पनि अघि मैले निवेदन गरेँ, यो कानुन विरुद्ध छ नि त त्यो। ठिक छ, उहाँले संशोधन गर्न संसद प्रस्ताव लानु होला भोलि उहाँको तर्फबाट, यो कानुन चाहिँ संशोधन गरी पाऊँ भनेर उहाँले संसदमा पेश गर्नुभयो भने हामी हेरौँला।
होइन, उनी आफै अराजक हुन् त्यसो भने। जसले कोरा लाउनुपर्छ भने त्यसलाई नै कोरा लाउनु पर्ने हो त्यसो भने तपाईँको भनाइ यो हो।
होइन, कोर्रा लाउनुपर्छ भन्ने म भन्दिनँ, तर यो संविधानले, यो कानुनले, यस त्यो त हो त,
होइन, सुध्रिनुपर्छ त भन्नुभयो नि तपाईँले अघि। के के कुरामा कहाँ सुध्रिनु पर्यो? अर्को सापमा कहाँ बिग्रियो ल भन्नुहोस् त तपाईँले आज।
किनकि यो संविधानले कसैलाई पनि यातना दिने अधिकार दिँदैन, मानव अधिकारले पनि त्यो दिँदैन, नेपालको कानुनले पनि त्यो गरेको छैन जस्तो लाग्छ मलाई। त्यसैले अब उहाँलाई लाग्यो कि अपराधीहरूलाई, भ्रष्टहरूलाई कोर्रानुपर्छ, छाला काट्नुपर्छ, फाँसी दिनुपर्छ भन्ने नियम उहाँले बनाउनुहोस् न त। अब उहाँले बनाइसकेपछि त्यो बोल्नु मिल्यो, अहिले चाहिँ बोल्नु मिलेन भन्ने आशय हो।
होइन, कहाँ सुध्रिनुपर्छ अर्को सापमा कहाँ बिग्रिएको छन्? अघि तपाईँले सुध्रिनुपर्छ भन्नुभयो।
होइन, मैले भने उहाँको काम कारबाहीहरू, गतिविधिहरू सन्तोषजनक नै छन्, संसारले उहाँलाई चिनेकै छ। अब हर्क साम्पाङजीले कुनै स्टन्टबाजी गर्नु पर्दैन आफू चिनिनुको निम्ति। त्यो हो, दुनियाँका विश्वमा रहेको नेपालीले उहाँलाई राम्रो चिन्नु भएको छ, सम्मान गरेका छन्, काम गरिराख्नु भएको छ, त्यसमा द्विमत छैन। त्यसैले गर्दाखेरि उहाँ राजनेता बन्नुको निम्ति चाहिँ अब हिजोको जस्तो हुनु भएन। अब चाहिँ सिङ्गो नेपालको हो उहाँ, हिजो धरानको मात्रै हो, अब धरानको मेयरदेखि अब धरानको क्षेत्रमा पुग्नुभयो उहाँहरू, धरानको क्षेत्रमा पुग्नुभयो। अब उहाँ हिजो धरानको सीमित मेयर हुनुहुन्थ्यो, उहाँ अहिले धरानको एक नम्बर क्षेत्रको प्रतिनिधि हुनुभयो मात्र होइन, अब उहाँले बनाउने कानुनहरू देशमा लागू हुन्छ। त्यसले गर्दाखेरि उहाँ अब अलिकति ठुलो छाती भएर कम्बुकर्णको छाती जस्तो फराकिलो बनाउनु पर्छ।
के अहिले चाहिँ फिसे छाती हो र ढुकुरे छाती हो र उनको?
त्यसो हुनुभयो भने, मैले त्यसो पनि भनिनँ, त्यसो गर्नुभयो भने भविष्य राम्रो छ पोलिटिक्समा उहाँको
तर अब चाहिँ वडा सदस्य पनि जित्दैन भन्छ नि यहाँ विश्लेषकहरूले। उनकै चाहिँ नि तपाईँका समर्थकहरूले भोट फिर्ता माग्न थाले, नोट फिर्ता माग्न थाले, क्युआर मार्फत पठाएको।
हो। कतिपय कुराहरू अब अहिले त नेपालमा त हरेक कुराहरू पारदर्शी हुनुपर्छ नि त, होइन? बाहिर विदेशबाट आएको पैसाहरू
के तपाईँलाई पनि डर लाग्यो? दारा चपाइराख्नु भएको छ आज, गाली गर्छन् माटाका चाहिँ नि समर्थकहरूले, साइबर सेनाहरूले भनेर डर लाग्यो हो तपाईँलाई?
होइन होइन, म किन डराउने, मैले जे देखेको छु त्यही बोल्ने कुरा हो, होइन? अहिलेको जमानामा हरेक कुरा ट्रान्सपेरेन्ट हुन्छन्, हरेक कुरा पारदर्शी हुन चाहन्छन् मान्छेहरू। त्यसले गर्दाखेरि आर्थिकको मामलामा कुराहरू उठिराखेको छ र मेरो विचारमा उहाँले त्यो गर्नुभएको छैन होला। फेरि पनि भोलि छानबिन समितिहरू बन्ला, त्यो बनेपछि फेरि दोषी भयो भने उहाँ पनि कारबाही भागीदार हुनु होला। तर हामी कामना गर्छौँ उहाँ त्यस्तो नगरिएको होस्, होइन? किनकि उहाँ अहिले धेरै जनताको आशाको केन्द्र पनि हो उहाँ
होइन, उनलाई त अहिले चाहिँ तपाईँको जातीय नेता, राई लिम्बूको नेता, क्षेत्रीय नेता, यिनी राष्ट्रिय नेता त बन्नै सक्दैन भन्ने आरोप छ। हेर्नुहोस्,
हो। त्यसले गर्दाखेरि मैले भनेको एउटा सुधार
आज धरानमा जान्छन्, मान्छे उचाल्छन्, राईहरू उचाल्छन्, विजयपुरमा जान्छन्, त्यसै गरी मधेसमा जान्छन्, हिन्दू र को के भन्छन् होइन। हिन्दू सम्राट सेनाले त उनलाई लखेटै भन्ने कुरा आएको छ। के हो यो हिन्दू सम्राट सेना भनेर उनले त जवाफ मागे मागे छ नि। तपाईँहरू पनि सनातनी धर्म चाहिँ मान्ने मान्छे हो तपाईँहरू।
यस्तो छ जी, यो निकै गम्भीर कुरा हो है। अब हिन्दू सम्राट सेना भन्ने कुरा आयो।
को हो त? कहाँ दर्ता छ यसको सङ्गठन? के हो यसको चाहिँ उद्देश्य, के हो लक्ष्य, के हो, कहाँबाट ठ्याक्क चाहिँ नेपाली सेना हो त?
अब यो भनेको चाहिँ मलाई के लाग्छ भने नि, यो चाहिँ नेपालको रियालिटी नबुझ्ने हो कि लाग्छ, नबुझ्नेको भन्ने लाग्छ मलाई। जस्तो नेपाल अघोषित रूपमा हिन्दू राष्ट्र त हो त, जस्तो नेपाली सेनाको आदर्श व्यक्तित्व को त भन्दाखेरि भगवान शिव हो। शिवरात्रिलाई नै नेपाली सेनाले सैन्य दिवस मनाइराखेको छ प्रारम्भदेखि नै। नेपाली सेनाका प्रत्येक दर्जाने चिन्हहरू हिन्दू धर्ममा आधारित छ। नेपाली सेनाका प्रत्येक सरकारी ब्यारेकहरू, सैन्य ब्यारेकहरू देवी देवताको नाउँमा छ। नेपाल सशस्त्र प्रहरी, नेपाल आर्म पुलिस फोर्सका सबै ब्यारेकहरू, सबै गतिविधिहरू पनि हिन्दू धर्ममा आधारित छ। त्यति मात्र होइन, चाडबाड सबै हिन्दू धर्ममा आधारित छ। यतिसम्म कि तिथि मिति विक्रम सम्वतदेखि लिएर दसैँको टीका समेत कसले निर्णय गर्छ त भन्दाखेरि पञ्चाङ्ग निर्माण समितिले निर्णय गर्छ। भनिसकेपछि यो देश मूल्य र मान्यताको दृष्टिकोणले आफैमा पनि हिन्दू राष्ट्र हो त। यो स्थापित मूल्य र मान्यतामाथि कमेन्ट गर्नै हुँदैन वास्तवमा। अब जहाँसम्म आयो हिन्दू सम्राट सेना भन्ने कुरा, यसको लिगेसी निकै लामो छ हेर्नुहोस्। अब हिन्दू सम्राट सेना यदि होइन भने नेपाली सेनाले मान्ने शिवरात्रिले के भन्ने त? प्रश्न यहाँ आयो।
अनि
र अर्को कुरा, यो जस्तो यो कहाँ जोडिन्छ त भन्नुहुन्छ भने इन्डिया इन्डिपेन्डेन्ट हुँदै गर्दाखेरि 1947 अगाडि नै होइन, नेताजी सुभाष चन्द्र बोसको नाम सबैले सुनेकै कुरा हो। यो नेताजी भन्ने शब्द चाहिँ जर्मनीको इमिडिएट हिटलरले नाम गरेको हो, त्यो गरेको नेताजी भन्ने नाम चाहिँ सुभाष चन्द्र बोसलाई।
नामाकरण गरे।
त्यो कसो हो भने उहाँले आजाद हिन्दू फौज घोषणा गर्नुभएको थियो हेर्नुहोस्। कहाँबाट? त्यो पनि सिङ्गापुरबाट। जस्तो यहाँ जोडिन्छ कि लेगेसीहरू। आजाद हिन्दू फौज सुभाष चन्द्र बोसले सिङ्गापुरमा गएर खोल्यो। किन खोल्यो त भने तत्कालीन जर्मनीका शासक हिटलरले भारतीय सेनालाई प्रयोग गरेर युके बेलायत विरुद्ध लडिराखेको थियो, ब्रिटिस विरुद्ध। यो कुरा बुझेपछि सुभाष चन्द्र बोसले अङ्ग्रेजको पन्जाबाट खुस्किएर फुत्किएर जर्मनीमा पुगेर हिटलरसँग भेट गरे। र हिटलरले के भने त भन्दाखेरि तपाईँ पनि ब्रिटिसको विरुद्ध लड्नु भएको छ, हामी पनि ब्रिटिसको विरुद्ध लडिराखेका छौँ, त्यसैले जति पनि भारतीय सेनाहरू जर्मनीले कब्जा गरेको छ त्योलाई हामीलाई सुम्पिदिनु, त्यसलाई हामीलाई दिनुहोस्, त्यसपछि इन्डियाबाट पनि ब्रिटिसले हामी लखेट्छौँ भन्ने उनीहरूको इन्टरनल जेन्टल एग्रिमेन्ट भयो जर्मनीमा। त्यसपछि हिटलर कन्भिन्स भइसकेपछि नेताजीको सम्मान दिँदै जति पनि जर्मनीमा कब्जा भएका भारतीय सेनाहरू थिए यी सबै सेनाहरूलाई चाहिँ उहाँले आजाद गरिदियो सुभाष चन्द्र बोसलाई। र त्यही सेनाको बलले आजाद हिन्दू फौज जर्मनीबाट सिङ्गापुरबाट घोषणा भयो। र सिङ्गापुरबाट घोषणा भइसकेपछि अन्ततोगतो बर्मा म्यानमारको बाटो हुँदै ती सेनाहरू इन्डिया प्रवेश गरे र ब्रिटिस विरुद्ध सशक्त रूपमा प्रतिक्रान्ति सुरु भयो र अन्ततोगतो भारतबाट ब्रिटिस भाग्यो पनि हेर्नुहोस्। त्यो भनेको आजाद हिन्दू फौज हो। त्यहाँ पनि जोडिन्छ कुराहरू, धर्मसँग त्यहाँ जोडिन्छ। र अर्को युपीमा तपाईँ हेर्नुहुन्छ भने युपीको अहिलेको मुख्यमन्त्रीजी योगी आदित्यनाथ झाजी, उहाँको पृष्ठभूमि पनि हिन्दू बहिनी युवा नै हो।
वैदिक हिन्दू वैदिक युवा।
हिन्दू बहिनी युवाबाट जोडेर उहाँ राजनीतिमा आउनु भएको र जसको परिणामस्वरूप आज उहाँ उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ र भोलि प्रधानमन्त्री बन्ने लाइनमा पनि हुनुहुन्छ। त्यसैको बाछिटा स्वरूप नेपालमा पनि यो हिन्दू सेनाहरू, हिन्दू सम्राटहरू, शिव सेनाहरू छ त, त्यसको मात्रै किन कुरा गर्ने? प्रत्येक दलको पनि सेना छ यहाँ। तर नयाँ कुरा खोलिदिन्छु आज म। जस्तो हाम्रै पूर्वी क्षेत्रमा पनि विभिन्न एलबी कमान्डरहरू छन् होइन र? विभिन्न एलबी कमान्डरहरू गठन गरिएको छ।
एलबी भन्नाले?
लिम्बुवान भोलिन्टियर्स होइन, किराँती भोलिन्टियर्स छ त त्यहाँ पनि। होला उनीहरूले सेना भनेको छैन, तर तिनीहरू पनि एक किसिमको तयारी त हो नि त युवाहरू। त्यति मात्र होइन, युथ फोर्स के हो त? नेकपा एमालेको युथ फोर्स, माओवादीको वाइसिएलहरू, नेपाली काङ्ग्रेसको तरुण दलहरू, युवा सङ्घहरू, यो सबै अघोषित सेना नै हुन्। अब त्यसमा अब हिन्दू सेनाहरू अलिक सक्रिय भयो होला, हिन्दू सक्रिय, हिन्दू सम्राटी सेनाहरू, शिव सेनाहरू अलिक सक्रिय भयो होला तुलनात्मक रूपमा अन्यभन्दा, तर सबै राजनीतिक दलहरूको सेना छ यहाँ। त्यसले गर्दाखेरि यदि धर्मसँग जोडेकै भरमा यो काम गर्नु हुँदैन भने सही नेपाली सेनालाई के भन्ने त अब? जब उसको त आदर्श व्यक्ति भनेको नै भगवान शिव हो। शिवरात्रि अहिलेसम्म मनाइन्छ, धुमधामका साथ मनाइन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो लिगेसी
होइन, हर्क साम्पाङले अब मैले पनि सेना गठन गर्न पाउने भन्दैछ नि त उनले, पाउने कि नपाउने हर्क साम्पाङले?
होइन, किन नपाउने त? उहाँले किराँती सेना बनाउनु पाउनु होला नि त, त्यो सेनाको नाम दिनु नहुनु अलग कुरा हो। तर जब एलबी गठन गर्नु मिल्छ, युवा सङ्घ गठन गर्नु मिल्छ, वाइसिएल बनाउनु मिल्छ, युथ फोर्स बनाउनु मिल्छ भने, तरुण दल बनाउनु मिल्छ भने हर्क साम्पाङजीले संसदीय पार्टीको युवा सङ्घ बनाउनु किन नमिल्ने? मिल्छ त्यो। अब कति सक्नुहुन्छ भन्ने कुरा हो।
होइन, भोलि अब केले धान्ला त, मैले सेना बनाउला, अर्को सेना अर्को सेना, नेपाली सेनाको अस्तित्व कहाँ पुग्ला भन्ने खालको उसको प्रश्न त जायज होला नि त।
त्यही त मैले निवेदन गरेको के हो, मैले निवेदन गरेको के हो त भने हिन्दू सेनाको प्रश्न गर्दाखेरि
आपसमा लडाइँ होला भोलि। किन डरायो हर्क साम्पाङ? डराएर हिन्दू सेनाको त्यो विरुद्ध आवाज उकाले हुन् उनले।
हेर्नुहोस् अनुपजी, मलाई के लाग्छ भने यो धार्मिक सेनाहरू प्राय हुन्छन् क्या। हेर्नुहोस्, इरानमा अहिले त्यहाँ दुईवटा सेना छ, एउटा राष्ट्रिय सेना छ, अर्को आयतोला खमेनीले निर्माण गरेको इस्लामिक सेना छन् त्यहाँ, जुन राष्ट्रिय सेनाभन्दा सशक्त छन् त्यो, जसले त्यहाँको धर्मगुरुको मात्रै होइन, सिङ्गो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय जगतको पनि त्यसले निगरानी गर्छ होइन। इरानको अहिले लड्ने नै त्यही शक्ति हो, राष्ट्रिय सेनाभन्दा पनि शक्तिशाली त्यो सरकार, त्यो सेना लडिराखेको अवस्था छ अहिले देशको निम्ति। भनेपछि सक्नेहरूले निर्माण गरेकै छन्। हेर्नुहोस्, सक्नु पर्यो क्या, सक्नु चाहिँ पर्यो। त्यसले गर्दा विरोधमाथि विरोध गर्नुभन्दा पनि you have to fight to get your right.
होइन, हर्क साम्पाङले भोलि मै पनि खोलेर चाहिँ गर्छु भन्ला नि त, नि लड्छु भन्ला नि त, पायो होइन, सक्छु भन्छन् उनले।
अनि सक्नु पर्यो क्या, त्यति चाहिँ ट्राई गर्नु पर्यो, ट्राई गर्नु पाइयो, ट्राई गर्नु पाइयो त, ट्राई गर्नु किन नपाउने?
उसो राइट्स हो यो।
हिन्दू सम्राट सेना यदि हुन्छ भने मेरो पनि हुन्छ भन्नु त पायो, तर कति सकिन्छ भन्ने कुरा हो कि
भनेपछि हिन्दू सम्राट सेना कस्तो सम्राट सेना हो?
मलाई थाहा छैन। तर मैले अघि भने नेपाली सेनाको पृष्ठभूमि हेर्दा होइन, जब शिवरात्रिलाई नै भगवान् शिवलाई नै उहाँले मान्नुहुन्छ भने, भगवान् शिव नै उहाँको आदर्श हो भने त त्यो सबैले जोडियो नि त्यहाँ। त्यसले गर्दाखेरि हिन्दू सम्राट सेनाले प्रश्न गर्दाखेरि नेपाली सेनाको पनि त्यहाँ जोडिन्छ। त्यो ल्याकत हैसियत छ कि छैन भन्ने कुरा हो
होइन, नारी छामिसक्नु भएको छ हर्क साम्पाङको तपाईँको?
होइन। मैले नारी छाम्ने भन्दा पनि विषय बहस प्रसङ्ग आइसकेपछि मैले यो यो ऐतिहासिक पृष्ठभूमिहरू, यो यो कारण छन्, यो यो लिगेसी छ, त्यसले गर्दाखेरि यो भइराखेको छ। जस्तो शिवसेना
होइन, कतातिर जाँदैछ नि तपाईँ त छिमेकी चाहिँ तपाईँको चाहिँ जिल्लाको नेता पनि हो, तपाईँहरू चाहिँ भौतिक रूपले होइन वैचारिक रूपले निकै नजिक पनि हुनुहुन्छ हर्क साम्पाङ। यिनी सकिने बाटोमा छन् कि सचिने बाटोमा छन् हर्क साम्पाङ भन्ने चाहिँ नै हो?
होइन, हर्क साम्पाङजीप्रति त म सकारात्मकै छु, किनभने जुन बाटोबाट उहाँको उत्पन्न भयो, उहाँको जुन बाटोबाट आउनुभयो, त्यो हिजो लेखेरै, हिजो बोलेरै, धरानमा टेम्पोबाट हिँडेरै भाषण गरेरै आउनुभएको हो। त्यसैको परिणामस्वरूप what he is today होइन। तर अब उहाँ अलिकति त्योभन्दा माथि उठ्नुपर्छ, लेभल अप गर्नुपर्छ होइन। जस्तो हामी धरानको भानुचोक वरिपरि मात्रै घुम्यौँ भने टेम्पूले पुग्छ हामीलाई, टेम्पूले सफर गर्दा घोपा क्याम्पले पुगिन्छ, माथि सबै धरान वरिपरि टेम्पूले पुगिन्छ क्या हामी। तर काठमाडौँ आउनु पऱ्यो भने हामीले बस चढ्नुपर्छ क्या, कि त प्लेन, माइक्रो वा कुनै अर्को खालको सवारी साधन चढ्नुपर्छ काठमाडौँ, अनि मात्रै टेम्पूले आइपुगिँदैन नि त। त्यस्तै हर्क साम्पाङजीले पनि अब राजनेता बन्ने बाटोमा लाग्नु भएको छ, देशको प्रधानमन्त्री बन्छु भन्नुभएको छ भने त्यसरी नै हिजो टेम्पूमा उहाँले भाषण गरेर आएको जस्तो होइन, अब चाहिँ उहाँले ठुलो बस चढ्नुपर्छ, नाइट बस चढ्नुपर्छ, डे बस चढ्नुपर्छ, त्यसले मात्रै काठमाडौँमा सही तरिकाले पुर्याउँछ। त त्यही हिजोकै टेम्पूकै पार गर्नुभयो भने चाहिँ फेरि पुगिँदैन। हाम्रो सुझाव चाहिँ अब तपाईँ बसमा चढ्नुहोस् वा विराटनगरदेखि फ्लाइट लिनुहोस्, त्यसले सुरक्षित यात्रा गर्छ र त्यसले सुरक्षित अवतरण गर्छ, यसले पोलिटिक्समा उहाँको राम्रो भविष्य हुन्छ भन्ने हाम्रो सल्लाह सुझाव हो, विरोध होइन नि।
यदि होइन भने
अब होइन भने त अब के गर्न सकिन्छ र होइन, किनकि जनताले अनुमोदन गर्नुपर्छ।
राम राम भन्ने हो, कहाँ थाम्न सकिँदैन।
तर धरानको जनताले मात्रै मानेर प्रधानमन्त्री हुनु गाह्रो छ। हुन त यो संसदीय व्यवस्थामा अङ्क गणितको हिसाबले भोलि पार्टीहरू टुटफुट भएर के के भयो भने त त्यो त हुन्छ नै होइन। होइन भने त अब देशैभरिको बहुमत ल्याउनुको निम्ति त फेरि देशैभरिबाट हामीले उहाँले मत सङ्कलन गर्नुपर्ने हुन्छ, त्यो नगरिकन प्रधानमन्त्री भइँदैन। फेरि निवेदन गर्छु, यो अहिलेको शासकीय स्वरूप जे छ यसमा त पार्टीहरू 10वटा पार्टी 20वटा पार्टी मिलेर पनि प्रधानमन्त्री बन्न सकिन्छ फेरि, तर एकल पार्टी निर्माण गर्नुको निम्ति चाहिँ देशैभरिबाट चाहिँ उहाँले यो हैसियतको लेभल मेन्टेन गर्नुभयो भने मात्रै सम्भव हुन्छ भन्ने हाम्रो आशय हो, विरोध होइन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु, धेरै धेरै धन्यवाद मित्रजी, नमस्कार।
Thank you so much, thank you.